विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। माउन्टेन विशेषको यसभन्दा अघिको श्रृङ्खलामा हामी केन्द्रित रहेका थियौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा र यति बेला संविधान निर्माण कार्य करिब अन्तिम चरणमा पुगिसकेको छ र संविधान निर्माण कार्य अन्तिम चरणमा पुगिरहेको यस अवस्थामा देशभरका विभिन्न स्थानमा असन्तुष्ट पक्षहरूले आन्दोलन चर्काइरहेका छन्। यसै बीचमा सिंगो देशको चिकित्सा शास्त्रलाई सुधार गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ लगायतका विभिन्न माग राख्दै त्रिवी शिक्षण अस्पताल महाराजगंजका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी छैटौं पटक अनसनरत हुनुहुन्छ र छैटौं पटक अनसन बसेको आज 6 दिन भइसकेको छ उहाँलाई। उहाँको स्वास्थ्य अवस्था पनि यति बेला नाजुक छ भनेर उहाँको उपचारमा संलग्न चिकित्सकहरूले भनिरहेका छन्। डाक्टर गोविन्द केसीले विभिन्न 8वटा माग अघि सारेका छन् र पटक पटक सरकारसँग 5 पटकसम्म यसअघि पनि ती मागहरू सम्बोधन गर्ने सहमति, लिखित रूपमा सहमति भइसके पनि ती कार्यान्वयन हुन सकेका छैनन् र छैटौं पटक अनसन बस्नुभन्दा अगाडि पनि डाक्टर गोविन्द केसीले यही कुरा बताउनु भएको छ कि सरकारले पटक पटक माग सम्बोधन गर्ने भन्दै सहमति जनायो तर कार्यान्वयनमा ध्यान दिएन। यसपटक कार्यान्वयन हुने गरी मात्रै म अनसन तोड्छु, अन्यथा मेरो अनसन जारी रहनेछ भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो। र उहाँका मुख्य मागहरूमध्ये मेडिकल कलेजहरूलाई व्यवस्थित गर्नुपर्छ, सम्बन्धन प्राप्त गर्दाखेरि त्यसका मापदण्डहरू पूरा गर्नुपर्छ र विभिन्न विश्वविद्यालयहरूमा डिन नियुक्त गर्दा वरिष्ठ तथा त्यसको कार्यदक्षतालाई आधार मान्नुपर्छ र राजनीतिक भागबण्डा हुनु हुँदैन या शिक्षामा माफियाहरूको बढी हालीमुहाली भएको छ भन्ने लगायतका उहाँका विभिन्न आरोप र मागहरू समेत रहेका छन्। यस मागहरूका विषयमा र समग्रमा डाक्टर गोविन्द केसीको अनसनप्रति नेकपा एमालेको धारणा के छ र एउटा मेडिकल कलेजको सञ्चालकको हिसाबले जुन मेडिकल कलेजले अहिलेसम्म सम्बन्धन प्राप्त गरेको छैन त्यसकारणले पनि हामीले यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सभासद र मनमोहन मेमोरियल मेडिकल कलेजका अध्यक्ष राजेन्द्र पाण्डे। पाण्डेज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ राजनीति गर्नुहुन्छ, मेडिकल कलेजको सञ्चालक हुनुहुन्छ। डाक्टर गोविन्द केसीले सम्बन्धन दिँदाखेरि के के कुराहरू अगाडि बढाउनु भएको छ, त्यस्तै गरी मेडिकल कलेजहरूलाई व्यवस्थित गरेर अगाडि लैजानुपर्छ भन्ने मुख्य मागहरू रहेका छन्। उहाँको अनसनलाई तपाईँले कसरी लिनु भएको छ मेडिकल सञ्चालकको हिसाबले?
सबभन्दा पहिले त म अलिकति हाम्रो संस्थाको बारेमा केही जानकारी गरौँ, त्यसो गरेर यो केसलाई जोड्दा राम्रो हुन्छ। हाम्रो संस्था चाहिँ एउटा सहकारी हो र यसमा 2470 जना सदस्यहरू छौँ हामी र हामी सबैले 1-1 लाख रुपियाँ सङ्कलन गरेर बैङ्कको ऋण समेत लिएर हामीले श्रद्धेय नेता मनमोहन अधिकारीको एउटा सम्झना स्वरूप उहाँका योगदानलाई चिरस्थायी बनाउनुको लागि हामीले गरेको प्रयत्न हो। अब तपाईँ आफै भन्नुहोस्, 2400 मान्छे मिलेर गरेको काम, 1-1 लाख रुपियाँ हालेको कामबाट विशेष खालको कमाइ गरौँला भनेर गरिएको काम होइन यो। यसरी बुझिदिन जरुरी छ। फेरि अर्को सहकारीको सिद्धान्त भनेको के हुन्छ भन्दा त्यसमा हामीले 1 अर्ब कमायौँ भने 15 करोड मात्रै बाँड्न पाउँछौँ, भनेको 15% मात्रै डिभिडेन्ड बाँडिन्छ। र एउटा मेडिकल कलेज सञ्चालनको अवस्थासम्म पुर्याउँदा आजको अवस्थामा काठमाडौँमा 5 अर्ब जति खर्च हुन्छ। 5 अर्ब जति खर्च गरेर मेडिकल कलेज सञ्चालन गरेर अनि त्यो बैङ्कको पनि ऋण तिरेर अनि त्यो सदस्यहरूले प्राप्त गर्ने ठाउँसम्म पुग्ने भनेको धेरै टाढाको कुरा हो। र यो चाहिँ हामी एउटा श्रद्धेय नेताको नाममा गरेको काम हो। म एउटा राजनीतिक मान्छे हुँ, म एउटा राजनीतिक व्यक्तिले कमसेकम म 2400 मान्छेलाई मोबिलाइज गर्न सकेँ र बैङ्कलाई पनि रिक्वेस्ट गरेँ, राम्रो प्रस्ताव भएको हुनाले बैङ्कले पनि लोन दिए र एउटा सहकारीको माध्यमबाट नेपालमा पहिलोचोटि यति ठुलो काम हामीले सम्पन्न गरेका छौँ। र वास्तवमा भन्नुहुन्छ,
तपाईँले भने जस्तै यो एउटा सराहनीय काम हो भने किन सम्बन्धन प्राप्त गरेन तपाईँको मेडिकल कलेजले र 2400को सट्टा 24,000ले नै तपाईँले रोजगारी दिनुभएको छ या त्यति सेयर धनी छन् भने पनि कानुन भने त कानुन हो नि, कानुनलाई त मान्नु पर्यो।
एकदम ठिक भन्नुभयो तपाईँले। यो सबै कानुनभन्दा गोविन्द केसी कानुन ठुलो बनेका छन्। मैले यसरी नै भन्नुपर्ने भयो। कुरा के हो त भन्दाखेरि म तपाईँलाई ठ्याक्कै डेट वाइज भन्छु। 64 साल को मङ्सिर महिनामा हामीले एलओआई पाएको थियौँ। त्यो एलओआई दिने हामीले बनायो एलओआई होइन, एलओआई भनेको लेटर अफ इन्टेन्ट, मनसाय पत्र। र त्यो चाहिँ मनसाय पत्र भनेको यो हामी मेडिकल कलेज बनाउन चाहन्छौँ, त्यसो हुनाले हामीलाई मनसाय पत्र दिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। हाम्रो हैसियत हेरेर नेपाल सरकार शिक्षा मन्त्रालयले दियो। शिक्षा मन्त्रालयमा एउटा त्यस्तो निकाय छ र त्यो निकायले हामीलाई दियो। अब नि त्यही वर्ष, त्यसको पछिल्लो वर्ष 70 साल के अरे हामी त्यसलाई रिन्यू गर्दै गयौँ, पूर्वाधार तयार गर्दै गर्दै गयौँ। 70 सालको असोज महिनामा आइपुग्दा हामीले मेडिकल कलेज सञ्चालन गर्न सकिने बनायौँ त्यसलाई पूर्वाधारको हिसाबले। त्यो पूर्वाधार मेडिकल कलेज चलाउनको लागि तपाईँ डे वानमा पहिलो दिन नै झन्डै 2 लाख स्क्वायर फिटको हस्पिटल भवन आवश्यक पर्छ, झन्डै 70,000 स्क्वायर फिटको मेडिकल कलेज बेसिक साइन्स पढाउने भवन आवश्यक पर्छ, त्यहाँ उपकरणहरू आवश्यक पर्छन् र त्यहाँ 8वटा ल्याबहरू तयार हुनुपर्छ, त्यस्तै लाइब्रेरी हुनुपर्छ, उपकरणहरू त्यत्तिकै हुनुपर्छ। यो सबै कुरा तयार गरेर हामीले शिक्षा मन्त्रालयलाई भन्यौँ, हामीले तयार गऱ्यौँ र तुरुन्तै शिक्षा मन्त्रालयले 24 गते मेडिकल काउन्सिललाई चिठी दियो र मेडिकल काउन्सिलले पनि हामीलाई त्यो सबै हेरेर हामीलाई के भन्यो भन्दा ठिक छ, तपाईँहरू 100 जना मेडिकल एमबिबिएस कक्षा पढाउन सक्ने योग्य हुनुहुन्छ भनेर हामीलाई तुरुन्तै पत्र दियो।
शिक्षा मन्त्रालयले।
शिक्षा त्यो मेडिकल काउन्सिलले। शिक्षा मन्त्रालयले ओके भन्यो, उसले चाहिँ नि चिठी लेखिदियो, ओके भन्यो। त्यसपछि मेडिकल काउन्सिललाई उसले चिठी पठायो, मेडिकल काउन्सिलले पनि ओके भन्यो। त्यही अवस्थामा हामीले शिक्षा मन्त्रालयले भन्यो अब तपाईँ सम्बन्धनको लागि दुईटा विश्वविद्यालयहरू छन्, त्यो दुईटा विश्वविद्यालयमध्ये जानुहोस्, त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ विश्वविद्यालय। हामी त्रिभुवन विश्वविद्यालयमा गयौँ र त्यही बेलामा त्रिभुवन विश्वविद्यालयले एउटा काम गर्यो। यो 2070 साल असोज 10 गतेको कुरा थियो। उसले 35 दिनको टाइम राखेर एक्सप्रेसन अफ इन्ट्रेस्ट, जसले भवन बनाइसकेका छ, जसले बेसिक साइन्सको पनि भवन बनाएको छ, जसले उपकरण ठिक पारिसकेको छ, जो अहिले सबै मेडिकल कलेज सञ्चालन गर्न योग्य भइसकेका छ, आऊ, तिमीलाई योग्य छौ भन्ने लाग्छ भने आफ्नो पेपर सहित आऊ भनेर हामीलाई आह्वान गर्यो। 10 करोड रुपियाँ आफ्नो खातामा पैसा जम्मा गरेर त्यसको बैंक स्टेटमेन्ट सहित आऊ भनेर हामीलाई आह्वान गर्यो। हामीले एप्लिकेसन दियौँ र त्रिभुवन विश्वविद्यालयले यो मङ्सिर महिनामा एउटा टोली गठन गर्यो। मतलब मङ्सिर असोज महिना के अरे कार्तिक महिनामा गर्यो र सँगसँगै मङ्सिर महिनामा त्यो टोलीले इन्सपेक्सन गर्यो, त्यसले पनि ओके भन्यो। हो, यति भइसकेपछि अनि डाक्टर गोविन्द केसीको अनसन सुरु भयो। अब यो अनसन कसका विरुद्ध हो
अब तपाईँले भन्नुभयो सबै कानुनभन्दा माथि गोविन्द केसी कानुन भनेर व्यङ्ग्यात्मक नै गर्नुभयो होला जस्तो बुझेँ मैले।
हो हो
गोविन्द केसीको सरस्वती 8वटा मागहरू हेर्ने हो भने त्यसमा कुनै पनि नराम्रो कुरा छ जस्तो लाग्दैन। समग्र हेर्दाखेरि शिक्षालाई, चिकित्सा शास्त्रलाई सुधारका निम्ति भनेर विशुद्ध रूपमा उहाँ अनसन बसिराख्नु भएको छ।
म तपाईँलाई एकदम एकदम एकदम
यसमा तपाईँले कसरी उहाँलाई यस्तो भन्न सक्नुहुन्छ?
म तपाईँलाई म त यहीँ भन्न चाहन्छु, उहाँले के भन्नुहुन्छ भने चिकित्सा सम्बन्धी राष्ट्रिय यो चिकित्सा सम्बन्धी एउटा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार बन्नुपर्छ, नीति नै बन्नु पर्यो भन्नुहुन्छ।
आयोग नीति त बन्नु पर्यो नि, नीति अनुसार चलेन भने के हुन्छ?
नीति एकदम एकदम ठिक भन्नु हो, नीति बन्नुपर्छ। म तपाईँको अगाडि यहीँ देखाइदिन्छु, निजी लगानीमा सञ्चालन गर्ने प्राविधिक महाविद्यालय कलेज क्याम्पस सम्बन्धमा बनेको आधारभूत नीति 2063 र त्यो नीतिको उद्देश्यमा भनेको छ देशमा उच्च प्राविधिक शिक्षाको विकासका लागि निजी क्षेत्रको संलग्नतालाई प्रोत्साहन गर्ने। यो के त त्यसो भए?
यसभित्र तपाईँले भनेको यो नीतिभित्र मेडिकल कलेजहरू मर्यादित हुन सकेनन् भनेर उहाँले थप परिमार्जितको कुरा गर्नुभएको हो कि?
अब त्यो नीति बनाउने कुरा पहिला त यो नीति नै पर्याप्त छ। फेरि उहाँले अनसन बसिसकेपछि म तपाईँलाई अर्को पनि बताइदिन्छु, उहाँले अनसन बसिसकेपछि एउटा अर्को कमिटी गठन भयो यही नीति बनाउने सिलसिलामा। त्यो कमिटी जयराम गिरीको संयोजकत्वमा बन्यो, पूर्व शिक्षा सचिव। र जयराम गिरी सँगसँगै त्यहाँ को को थिए त? त्यसमा राष्ट्रिय योजना आयोग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालय, तीनटा मन्त्रालयका सहसचिवहरू पनि थिए त्यसमा। काठमाडौँ र त्रिभुवन विश्वविद्यालयका स्कुल अफ मेडिसिनका डिनहरू थिए। नेपाल मेडिकल काउन्सिल जसले सिट सङ्ख्या निर्धारण गर्नको लागि भूमिका खेल्छ त्यसको पनि सदस्य थियो। यति मूर्धन्य व्यक्तित्वहरू बसेको त्यो कमिटीले, त्यो कमिटी मेडिकल कलेज उच्च स्तरीय राष्ट्रिय मापदण्ड सिफारिस समिति भनेको।
उहाँले पनि त ठिकै भन्नुभएको छ नि, उहाँको मागमा 7 नम्बर बुँदामा छ, जयराम गिरी प्रतिवेदनले दोषी ठहराएका चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व पदाधिकारीलाई छानबिन र कारबाही गरियोस् भनेको छ। जुन एउटा समिति गठन गरिन्छ छानबिन गर्नको लागि, उसले दोषी ठहराएको छ भने त्यसमाथि निगरानी गर्नु, कारबाहीको प्रक्रिया अगाडि बढाउनु, सत्य तथ्य पत्ता लगाउनु भन्न त उहाँले गलत भन्नुभएको छैन।
हो हो हो, त्यसमा हाम्रो कुनै आपत्ति छैन, हाम्रो कुनै आपत्ति छैन, सरकारले त्यो काम गरोस्। त त्यही जयराम गिरी, म तपाईँलाई यहीँ ठ्याक्कै जोड्न चाहन्छु, त्यही जयराम गिरीले दोषी ठहर्याएको, दोषी देखेको मान्छेलाई कारबाही गर भन्न सक्ने डाक्टर केसीले जयराम गिरीले पेश गरेको प्रतिवेदन अनुसार लागू गर चाहिँ किन नभने नि? जयराम गिरीको प्रतिवेदनले के भन्छ? मेडिकल कलेजहरूको सम्बन्धन अब उपरान्त मनसाय प्राप्त गर्ने संस्थाहरूको सम्बन्धन नक्साङ्कनका आधारमा हुनुपर्ने र यस अघि नै मनसाय पत्र लिएका संस्थाहरूको निकासका लागि नेपाल सरकारले नै पहल गर्नुपर्ने।
अब यो भने तपाईँ एउटा यो कुरा बताइदिनुहोस् कि तपाईँको मेडिकल कलेजले सबै नियम पुरा गरेर जुन सञ्चालनमा आयो भन्ने तपाईँको दाबी छ, यति हुँदाहुँदै सम्बन्धन प्राप्त हुनलाई रोक्ने कारक तत्त्व के?
सरकारले पहल गर्नु म त्यही अनौठो लागेको छ, त्यही चाहिँ अनौठो लागेको छ। किन रोक्नु पर्यो? जब जब हामी मेडिकल कलेज सञ्चालन गर्न सबै तयार भएर बसेका छौँ, 70 सालदेखि अहिलेसम्म हामी कुरेका छौँ र हामीले 2 अर्बभन्दा बढी ऋण लिएको छौँ बैङ्कसँग, वर्षको 20 करोड रुपियाँ ब्याज तिर्छौँ। त्यो 20 करोड रुपियाँ ब्याज पनि त नेपाली जनताकै सम्पत्ति होइन र। राज्यले एलओआई दियो, त्यही आधारमा हामीले यो सबै लगानी गऱ्यौँ, पूर्वाधार तयार गऱ्यौँ, सब ठिकठाक पार्यौँ। अब अहिले आएर सम्बन्धन दिने बेलामा चाहिँ गोविन्द केसी अनसन बस्ने, त्यो अनसनभित्रै माग हुने, त्यो माग के हुने भन्दा मेरो अरू माग पुरा नहुन्जेलसम्म चाहिँ कुनै पनि नयाँ मेडिकल कलेजहरूलाई चाहिँ सम्बन्धन दिन नपाइने।
अब तपाईँको शिक्षा मन्त्रालयबाट पास भइसकेको छ, त्रिवी विश्वविद्यालयले पास गरिसकेको छ, अनि रोकियो कुन ठाउँमा गएर रोकियो त?
सबै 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 अब उहाँले अनसन बस्ने, उहाँको ज्यान रक्षाको लागि भनेर अनि राज्यले वार्ता गर्ने, अनि त्यो वार्तापछि के निर्णय गर्ने भन्दा अहिले तपाईँलाई म यही बताएँ, उहाँको अनसनपछि यो 71 7 7 25 गते एउटा निर्णय भयो, प्रधानमन्त्री निवास बालुवाटारबाट निर्णय भयो र मन्त्री परिषदबाट यो सर्कुलर भयो दुईटा विश्वविद्यालयलाई, यो सचिवहरूलाई भनेर तोकियो र दुईटा विश्वविद्यालयलाई बोधार्थ तथा कार्यरत गरेर दियो। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्न नेपाल सरकारले एक उच्च स्तरीय कार्यदल गठन गर्ने नीति पहिल्यै छ, कतिवटा नीति बनाउनु पर्यो। उहाँले नै भनेर जयराम गिरीको नेतृत्वमा बन्यो, जयराम गिरीको सिफारिसलाई पनि लागू हुन उहाँले नै दिनु भएन फेरि। अनि फेरि उक्त नीति तयार नभएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्ध नदिने र सम्बन्धन दिने प्रक्रिया अगाडि बढेको भए कार्यान्वयन नगरी यथास्थितिमा राख्ने। अब म तपाईँलाई यहीँनिर भन्छु, यो उपकुलपति त्रिभुवन विश्वविद्यालय, उपकुलपति काठमाडौँ विश्वविद्यालयलाई लेखा छ, हाम्रो चाहिँ मेडिकल कलेजले सम्बन्धन प्राप्त गरेन। ठिक यही बेलामा, यही सर्कुलर जारी गरे बेलामा विराट मेडिकल कलेज विराटनगर र देवदह मेडिकल कलेजले सम्बन्धन प्राप्त गर्यो, केयु अन्तर्गत चाहिँ लागू भएन। यी बोधार्थ तथा कार्यरत यो कुल्या छ र उहाँको अनसनले त्यसलाई चाहिँ छेक्न सकेन, हाम्रोलाई छेक गर्यो, छेक्ने काम गर्यो र मनमोहनलाई नै छेक्ने काम गर्नुभयो भन्ने
यसमा कारण के देख्नु भएको छ? होइन, जस्तो गोविन्द केसीले राखेका मागप्रति एउटा जनलहर पनि छ, चिकित्सा शास्त्र साँच्चीकै सुधारिन्छ भने किन गोविन्द केसीलाई सहयोग नगर्ने भन्ने जमात धेरै ठुलो देखिएको छ। तपाईँले चाहिँ उहाँको अनसनप्रति अलिकति केही कमी कमजोरीहरू, उहाँको अनसनको कारणको कमी कमजोरीहरू कोट्याइरहनु भएको छ। उहाँको स्वार्थ के हुन सक्छ लाग्छ तपाईँलाई? उहाँ त विशुद्ध रूपमा बसिरहनु भएको छ, यो सबैले देखिरहनु भएको छ।
एकदम एकदम म अब तपाईँ
चिकित्सक शास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूले सपोर्ट गरिरहेका छन्। एकजनाले एउटा राष्ट्रको एउटा निकाय सुधारका लागि अनसन बस्नुपर्छ भने तपाईँ जस्ता व्यक्तिहरूले त सहयोग पो गर्नुपर्छ त।
एकदम तपाईँले म जायज कुरालाई सहयोग पनि गर्नुपर्छ, नाजायज कुरालाई एउटा मान्छेले अनसनको सहारा लिएर देशलाई बन्धक बनाउन चाहिँ पाइँदैन। म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, उहाँले अनसन बसेर जुन छेक्ने काम गर्नुभएको छ त्यसले अरबौं रुपियाँ राष्ट्रलाई घाटा पनि बनाइरहेको छ। अर्को पाटो कसैले हेरिरहेको छैन। मान्छेको जीवन रक्षाको लागि भन्ने कुरा हामी एकातिर भन्छौँ, तपाईँ जाने जाने दौडेर आइरह मोटरमा कोही हाम फालेर गएर मऱ्यो भने त्यो बेलामा चाहिँ नि ओहो यो त अन्याय भयो भन्न मिल्छ मिल्दैन। वास्तवमा भने नि उहाँले एउटा नीतिगत रूपमा कुरा उठाइदिनु भयो होइन, त्यो उठाउनु भयो र उहाँले एउटा बाटो देखाउनु भयो, राज्यलाई घचघच्याउनु भयो।
तर उहाँले हरेक पटक अनसन बसेर त्यो अनसनको बाध्यकारी स्थिति बनाएर राज्यलाई बन्धक बनाउने संविधानभन्दा माथि उहाँ हुन त सुहाउँदैन। त्यसो भए म तपाईँलाई यही उदाहरण दिन्छु।
यहाँ त राज्यको लागि, एउटा प्रदेशको लागि भनेर जनता समेत हतियार उठाउन थालिरहेको अवस्थामा गोविन्द केसी त शान्त रूपमा आमरण अनसन मात्रै बसिराख्नु भएको छ नि, उहाँको त सत्याग्रह छ नि, उहाँको आन्दोलनको तरिका त फरक छ।
तर हो,
के कारणले परिचालित, के भन्नुहुन्छ तपाईँ?
अब म
कारण के छ? जस्तो तपाईँले भने जस्तो गोविन्द केसी दोषी देखिने कारण आधार के देखाउनुहुन्छ?
तपाईँलाई यहीँ देखाउन चाहन्छु। गोविन्द केसीजीले नै माग गरेर माथेमाको कमिटी गठन भयो, कार्यदल गठन भयो। त्यो कार्यदलले उहाँले चाहिँ कार्यदलले सिफारिस गर्यो। म त्यो कार्यदलकै सिफारिस म तपाईँलाई सम्झाउन चाहन्छु। उहाँले राखेका तीनवटा महत्त्वपूर्ण कुराहरू छन् अहिले। अब म यही भन्न चाहन्छु, त्यो कार्यदलले अहिले यो सम्बन्धनका विषयमा पनि समाधान दिनु पर्थ्यो। सम्बन्धनका बारेमा समस्या सिर्जना भएर उहाँलाई एउटा कार्यदल बनाएर मूर्धन्य व्यक्तित्वहरू डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, डाक्टर रमेशकान्त अधिकारी लगायतका एकदम मूर्धन्य व्यक्तित्वहरू, नेपालको नाम चलेका डाक्टरहरू, बौद्धिक व्यक्तित्वहरूलाई राखेर बनाएको कमिटीले के भन्यो म तपाईँलाई बताउँ। हामी अरबौँ रुपियाँ खर्च गरेर निर्माण गरिसकेका छौँ। उहाँहरूले के भनिदिनु भयो, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा मेडिकल, डेन्टल र नर्सिङ विषयका स्नातक कार्यक्रम सञ्चालन अबको 10 वर्षमा कुनै पनि संस्थालाई प्रदान नगर्ने। अब सँगसँगै उहाँले के पनि भनिदिनु भयो भने मेडिकल, डेन्टल र नर्सिङ विषयको स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि क्रमशः 300, 100 बेडको अस्पताल पूर्ण रूपमा सञ्चालन गरि नसकेका कुनै पनि संस्थालाई प्रदान नगर्ने भन्दै उहाँले के पनि भन्नुभयो त भन्दाखेरि सरकारले प्राथमिकता तोकेको क्षेत्र र स्थानमा सञ्चालन हुन चाहने स्वास्थ्य शिक्षण संस्थालाई सरकारले प्रोत्साहन, सुविधा, जग्गा, लिज, कर छुट आदि उपलब्ध गराउने। अब यो विशेष गरी सम्बन्धित शिक्षण संस्थाले सरकारलाई यो पूर्वाधार पुरा गरेका हकमा होइन, सुन्नु न, सम्बन्धित शिक्षण संस्थाले पूर्वाधार पुरा गरिसकेकाहरूलाई पनि हस्तान्तरण गर्न चाहेमा सरकारले नियमअनुसार उचित मुआवजा दिई सरकारले स्वामित्व ग्रहण गर्न सक्ने, गर्न न त्यो र उनीहरूलाई बाहिर दिने, राज्यलाई ठाडै नोक्सान हुँदैन।
यो तपाईँहरूलाई चित्त नबुझ्या कुरा, यो कुराकानीलाई हामी फेरि
अब के हामी जग्गा बेच्नको लागि, घर बेच्नको लागि भनेर यो सब बनाएका हौँ? हामी जग्गा बेच्न, घर बेच्नको लागि त यो सब गरे होइन। मनमोहनजीको सम्मान स्वरूप हामीले बनाएको चिज हौँ। अब 2 लाख स्क्वायर फिटको भवन चक्का हालेर मैले कहाँ सारौँ त ल बर? के सार्न सकिन्छ अब?
यस कुरालाई हामी फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सभासद र मनमोहन मेमोरियल मेडिकल कलेजका अध्यक्ष राजेन्द्र पाण्डेसँग। उहाँसँग पछिल्लो पटक गोविन्द केसीको आमरण अनसन प्रकरण र सम्बन्धन प्राप्त नगरेका मेडिकल कलेजहरूको धारणा लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको माउन्टेन विशेषको यस श्रृङ्खलामा हामी केन्द्रित रहेका छौँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी विभिन्न 8वटा माग राखी छैटौं पटक अनसनरत हुनुहुन्छ र उहाँले राखेका केही मेडिकल कलेजहरूलाई सम्बन्धन दिने विषयमा जुन उहाँको माग रहेको छ त्यसका विषयमा सम्बन्धन प्राप्त नगरेको मनमोहन मेमोरियल मेडिकल कलेजका अध्यक्ष तथा नेकपा एमालेका सभासद र पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेज्यूलाई फेरि स्वागत छ।
धन्यवाद।
अब तपाईँ एकजना नयाँ संविधान लेख्नको लागि संविधानमा भएको संविधान सभा सदस्य आफै अन्यायमा परेको भन्नुहुन्छ, बाँकी सर्वसाधारणको अवस्था के छ? तपाईँहरूले त यति बेला जनताको अधिकारका लागि, जनतालाई अन्यायमा परेको जनताका लागि चाहिँ त्यो निराकरण गर्न चाहिँ एउटा लेख्ने स्थितिमा पुगेको व्यक्ति आफै अन्यायमा परेको अनुभूति गरिराख्नु भएको छ।
त्यही त अनौठो कुरा छ। अरूमाथि अन्याय भएको कुरा त हामीले आवाज उठाउन मिल्ने भयो। हामी आफै संसदमा पनि आवाज उठाउँछौँ र त्यो अन्यायलाई न्यायमा परिणत गराउनको लागि कोसिस गर्छौँ। तर यहाँ कानुनभन्दा माथि बस्ने प्रवृत्ति जे विकास भयो, डाक्टर केसीले पनि त्यो बाटो अख्तियार गर्नुभयो, यो नै आश्चर्यजनक छ। म अघि तपाईँलाई अलिकति भन्न खोज्दै थिएँ, अहिले पनि भनौँ न, अब यत्रो देशमा यस्तो अवस्था छ, टिकापुरमा त्यत्रो आगो बलेको छ, 2 वर्षको बच्चा मारिएको अवस्था छ, जताततै एकदम एउटा राष्ट्रमा के हुने हो भने एकदम अप्ठ्यारो स्थिति सिर्जना भएको छ। यो अवस्थामा डाक्टर केसीले अनसन बसेर यो राज्यलाई अरू बढी अप्ठ्यारोमा पार्न हुन्छ कि हुँदैन? प्रधानमन्त्रीलाई, राजनीतिक दलहरूलाई अरू अप्ठ्यारोमा पार्न हुन्छ कि हुँदैन? सरकारलाई अरू अप्ठ्यारोमा पार्न हुन्छ कि हुँदैन? यो एक किसिमले भन्यो भने उहाँले पनि बुझ्ने कुरा छ। यो उहाँले राखेका कतिपय कुराहरू वास्तवमा माथेमा कार्यदलको प्रतिवेदन अक्षरशः लागू हुनुपर्छ भन्ने टाइपको जो राख्नु भएको छ, त्यो कार्यदल भने सरकारले आफूलाई सुझावको लागि बनाएको कार्यदल हो।
उहाँले भने पनि त्यो प्रतिवेदन कार्यान्वयन भएको छैन भन्ने उहाँको अहिलेको प्रमुख बुँदा रहेको छ।
कार्यान्वयन
कार्यान्वयन किन भएन?
भइरहेछ। म तपाईँलाई बताउँ, उहाँले विकास क्षेत्र पछि नै मेडिकल कलेजहरू सरकारले खोल्नुपर्छ भन्नुभएको छ। सरकारले यो वर्षलाई मध्यपश्चिमको दाङमा मेडिकल कलेज खोल्ने गरी काम अगाडि बढाइसकेका छ र सँगसँगै विगतमा कर्णालीमा जुम्लामा मेडिकल कलेज खोल्नेको लागि भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कानुन बनेर त्यहाँ चाहिँ सारा जिम्मेवार पदाधिकारीहरूको नियुक्ति भएर त्यसलाई अहिले नै 25 करोड रुपियाँ भवन बनाउन सुद्धा पैसा हालेको छ। अब जयराम गिरीकोले अब दोषी ठहरिएका चिकित्सा शिक्षा सेवा क्षेत्रभित्र दोषी ठहरेका व्यक्तिलाई कारवाही गरिएन भनेर उहाँले माग राख्नु भएको छ। जयराम गिरीको प्रतिवेदन कार्यान्वयन गर्न भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले उता अख्तियारलाई चिठी लेखिसकेका छ। र यति मात्र नभएर उहाँका मागहरू त कतिपय यस्ता मागहरू छन् जो आज सुरुवात गरेर त्यो 5 वर्ष 7 वर्षमा देखिने हुन सक्छ। म तपाईँलाई यहीँ बताउन चाहन्छु कि उहाँले माग राखेका मागहरू 3-4वटा मागहरू अहिले कुनै पनि मागहरू हो
तपाईँले अघि प्रसङ्ग जोड्नुभयो कि माथेमाको प्रतिवेदनमा जुन काठमाडौँ, भक्तपुर र ललितपुरमा तत्कालै मेडिकल कलेज खोल्न नपाइने 10 वर्षको लागि भनेर भनेको, एक हिसाबले हेर्ने हो भने त शिक्षा र स्वास्थ्य भनेको कुरा त सिधै व्यवसायसँग मात्रै जोडिएको होइन नि, यो त एउटा सेवासँग पनि जोडिएको छ।
हो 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 एकदमै एकदमै
ठिकै पनि हो नि, काठमाडौँमा मात्रै किन मेडिकल कलेज खोल्ने, कर्णालीको जनताले किन कर्णालीमै बसेर एमबिबिएस गर्न किन नपाउने, एउटा चिकित्सक कर्णालीमै किन दक्ष जनशक्ति उत्पादन नहुने?
हो। म तपाईँलाई हो एकदम राम्रो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई बताउँ, एउटा मेडिकल कलेज सञ्चालन गर्नको लागि झन्डै झन्डै काठमाडौँ भए 5 अर्ब लाग्छ, कर्णालीमा अझै बढी लाग्ला, किनभने त्यहाँ त झन् महँगो छ। एउटा कुरा सरकार आफैले गर्नु पर्यो, यस्ता ठाउँहरूमा सरकार आफैले गर्नु पर्यो। सरकार आफैले नगरेका ठाउँमा चाहिँ प्राइभेट सेक्टरलाई तँ जा भन्न सक्दैन। यो एउटा पक्ष, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
तर कानुन त बनाउन पायो नि।
हो पायो। तर के छ त भन्दाखेरि एउटा मेडिकल कलेज सञ्चालन हुनको लागि 300 बेडको हस्पिटल डे 1 खोल्नुपर्छ पहिलो दिन नै, अनि त्यसमा 60% अकुपेन्सी हुने गरी बिरामी हुनुपर्छ। तपाईँ दूर दराजमा पाउनुहुन्छ, जुम्लामा तपाईँले 180 जना बिरामी पाउनुहुन्छ कि नेपालगञ्जबाट चार्टर गरेर लिएर जाने हो बिरामी बोक्ने? नहुने कुरा बोलेर हुन्छ? यसको मतलब ती ठाउँमा पढाउने, काठमाडौँमा चाहिँ तपाईँले पढाउने प्रोफेसरहरू पाइँदैन भनेर एकातिर भनिन्छ, प्रोफेसरै छैन। हामीलाई कहिलेकाहीँ आरोप लगाउँछ मनमोहनसँग प्रोफेसरै छैन, काठमाडौँमा चाहिँ छैन भने अनि जुम्लामा चाहिँ हुन्छ त? रुकुम रोल्पामा हुन्छ, दार्चुलामा ताप्लेजुङमा हुनसक्छ? नहुने कुरा बोल्नु। यसको मतलब के हो भने रुपियाँ पाथी धान दिन्छु, चामल दिन्छु भने दिन्न भने हो। ती ठाउँहरूमा मेडिकल कलेज खोल्नुपर्छ, खोल्नुपर्छ त राम्रो कुरा हो, खुलोस्, म त शुभकामना दिन्छु।
तपाईँले 2-3 पटक कानुनको कुरा जोड्नुभयो, तपाईँले पनि कानुन राम्रोसँग नै बुझ्नु भएको छ होला।
एकदम
तपाईँहरूले सबै कुरा प्रक्रिया पुर्याएर गर्नुभएको छ भने अदालत त छ नि नेपालमा, किन त्यहाँसम्म जानु भएन?
होइन, अदालत जान सकिएला, त्यो पनि बाटो होला। हामीले अन्तिम अन्तिम ठाउँमा घचघच्याउने ठाउँ त अदालतै हो, किन त्यहाँसम्म पुगिहाल्ने भन्ने खालको माथेमाको कार्यदल बनिसकेपछि हामीले त त्यत्रो मूर्धन्य व्यक्तित्व हो, माथेमाजी एकदम चाहिँ देशकै प्रतिनिधित्व गरेर विदेशमा राजदूतसम्म पनि भइसक्यो कि यहाँ भिसी भइसकेका त्यत्रो विद्वान मान्छेले नेतृत्व गरेको, त्यत्रा विद्वान डाक्टरहरू विषयवस्तु बुझेका मान्छेले नेतृत्व गरेको, तयार गरे घर चक्का हालेर अन्त सार्न मिल्छ भन्ने प्रतिवेदनमा लेख्नु होला भनेर कसैले पत्याउँछ? हामीले तयार गरिसक्यौँ पूर्वाधार, अब पूर्वाधार चाहिँ काठमाडौँमै बनाउँछु भनेर गऱ्यौँ।
अनि अब त सार भन्न पाइन्छ?
त्यसो हो भने जुन निकायलाई सोधेर तपाईँले जुन निकायबाट अनुमति लिएर भवन निर्माण गर्नुभयो त्यो निकायसँग जानुस् न अब।
हो, त्यही निकायलाई छेक्ने काम उहाँ बार बार अनसनले गरिरहेछ। तपाईँले देख्नु भएन, प्रधान अनसन बसिन्छ, शिक्षा मन्त्रालय हो त्यो निकाय, त्योभन्दा माथिल्लो निकाय प्रधानमन्त्री, प्रधानमन्त्रीले चिठी लेखिदिन्छ अहिले रोकौँ, यहाँ मान्छे मर्न आँट्यो अहिले रोकिहालौँ। यो त सधैँभरि यस्तै हुने भयो। अब म तपाईँलाई यिनीहरू
तर यससँगै अब यो कुरा त तपाईँहरूलाई पनि अस्वीकार गर्न सक्नुहुन्न नि। अहिलेसम्म जुन पनि विश्वविद्यालयहरूमा उपकुलपतिहरू नियुक्ति हुने गरेको छ, डिनहरू नियुक्ति हुन गरेका छन्, राजनीतिक भागभण्डाका आधारमा किन गरिन्छ? त्यो माग त उहाँको जायज छ नि। त्यस पश्चात जुन चिकित्सा शास्त्र अस्तव्यस्त भएको छ भनेर भनिएको छ, भएकै छ नि। आज जानकी मेडिकल कलेजको अवस्था हेर्नुहोस् त, किस्ट मेडिकल कलेजमा हेर्नुहोस् त, पटक पटक विद्यार्थीहरू आन्दोलनमा गर्नुपर्ने, पटक पटक विद्यार्थीहरूले कलेजमा ताला लाउनु पर्ने, पटक पटक विद्यार्थीहरूलाई शुल्क मनपरी रूपमा असुल्ने, एउटा छात्रवृत्तिको नियम छ, छात्रवृत्तिको नियम पालना नगरिदिने, अनि फेरि त्यसै कुरालाई तपाईँहरू सपोर्टको लागि माग गर्नुहुन्छ।
कहिले सपोर्ट छैन, यस्ता यस्ता बेठिक कुरालाई कारवाही गरे हुन्छ। र म तपाईँलाई यहाँ भन्छु, छ नि त निकायहरू, शिक्षा मन्त्रालय छ, सम्बन्धित विश्वविद्यालय छ, अख्तियार छ, यी सबैले के के हेरेर बसे त? अहिलेसम्म किन तपस्या गरेर बसिरह त? कारवाही गर्नु पर्यो नि बेठिक भएको भए। जानकी मेडिकल कलेजमा त्यहाँ गर्नुपर्ने काम भएन, विद्यार्थीले सुविधा पाएनन्, सञ्चालकहरूले पैसा लिए, पढाउने कुरामा चाहिँ ध्यान दिएनन् भने कारवाही गर्नु पर्यो नि त्यो कुरा। यसको मतलब तपाईँको घरको तपाईँको भाइले एसएलसी फेल गर्यो भनेर बाँकी भाइ बहिनीलाई पढाउँदै नपढाउने, यस्तो कुरा गर्न पाइन्छ? एउटा गल्ती गर्यो, ल एउटा जानकी मेडिकल हो
कसले बुझेन त यो अन्याय भइरहेको छ है भन्ने कुरा कसले बुझिदिएन? तपाईँहरू जस्ता व्यक्ति नै यसको आवाज उठाउनुहुन्छ, अन्य सर्वसाधारण के गर्लान्?
होइन, यो त के भने हामीले पनि कि त्यस्तै बाटो रोज्नु पर्यो होइन, डाक्टर केसीले रोजे जस्तै बाटो रोज्नु पर्यो, एकदम चाहिँ आँखा चिम्लेर चाहिँ ल जब मरे मर्छ भनेर संविधान सभाभित्र बस्नु पर्यो, होइन भने त यो त देशलाई बन्धक बनाउने तरिका। म तपाईँलाई यहाँनिर के भन्न चाहन्छु भने एउटा मेडिकल कलेज, यो तपाईँले बुझिराख्नुहोस्, तपाईँको यो लोकप्रिय मिडिया मार्फत नेपाली जनताको बिचमा पुग्छ। एउटा मेडिकल कलेज जहाँ घना बस्ती जनसङ्ख्या छ त्यहाँ मात्रै खुल्न सक्छ, तपाईँले दूर दराजमा मेडिकल कलेज खुल्न सक्दैन, खुल्दै खुल्दैन, चल्नै सक्दैन, चल्नै सक्दैन।
कारण के?
त्यहाँ बिरामी पनि पुग्दैन, बिरामीसँगै सिक्ने हो नि स्टुडेन्टले, बिरामीसँगै सिक्ने हो, रोगसँगै सिक्ने हो।
अहिले तपाईँलाई विभिन्न विकसित राष्ट्रको कुरा गर्ने हो भने अध्ययन गर्ने विद्यार्थी त्यहाँको ग्रामीण भेगमा धेरै जसो जान्छन्, किनकि त्यहाँ ग्रामीण भेगमा मेडिकल कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, विभिन्न के अरे शिक्षालयहरू छन्।
त्यो ठाउँमा हामी पुगेका छौँ, त्यो ठाउँमा हामी अहिले पुग्न सकेका छौँ।
तर नेपालमा किन हुन सक्दैन? किन हुन सक्दैन?
हाम्रो साधन, हाम्रो
प्रयत्न गर्ने नि, पुग्न सकेका छैनौँ भन्दैमा यतै खुट्टा कमाइहाल्ने त भएन नि।
होइन हाम्रो साधन र स्रोतले भ्याएसम्म जानु पर्यो नि। यिनै टिचरहरू के भन्छन् भने म तपाईँलाई बताउँ, ल खोल्ने त रुकुम रोल्पामा मेडिकल कलेज खोल्ने, डाक्टर केसी पढाउन जानुहुन्छ त्यहाँ। अहिले आइओएम इन्स्टिच्युट अफ मेडिसिनमा भएका मूर्धन्य एकदम सबभन्दा सिनियर डक्टरहरू पढाउन जानुहुन्छ, प्रोफेसरहरू त्यहाँ गएर 2 वर्ष बसिदिनुहुन्छ। उहाँहरू अर्कालाई शिक्षा दिने, अर्कालाई अर्ती दिएर मात्रै हुन्छ। हामीले त्यो खालको जनशक्ति पनि त तयार पार्नु पर्यो नि, त्यतातिर हामीले ध्यान दिनु जरुरी छ। र फेरि अर्को कुरा म तपाईँलाई बताउँ, अहिले नै उहाँहरूले जो माथेमा आयोगको माथेमा कार्यदलको प्रतिवेदन लागू हुनुपर्छ। माथेमा कार्यदलले त के भनिदियो थाहा छ कि अब 100 जनाभन्दा विद्यार्थी पढाउनु पाइँदैन भन्। त्यस्तो होइन, पूर्वाधार पुर्याइयो भने त्यहाँ फेसिलिटी पुर्याउन सकियो, प्रोफेसरहरू पुर्याउन सकियो, उपकरण पुर्याउन सकियो भने 200 जना 300 जना पढाएका मेडिकल कलेजहरू पनि पाइन्छन्। तर हाम्रै देशमा 11वटा मेडिकल कलेजले 150 जना पढाइरहेछ। 150 जना पढाइ भइरहेको ठाउँमा अब तपाईँले 100मा झार्ने बित्तिकै 550 जना स्टुडेन्ट अब पढ्न पाउँदैनन् नेपालमा, त्यति सङ्ख्या घट्छ। नेपालमा नपढ भनेपछि के गर भने हो, वर्षको 5000 युवाहरू विदेशमा पढ्न जाने गर्छन्। कति पैसा गयो? 40 लाखका दरले हिसाब गर्नुहोस् त, 35 लाखभन्दा लिनु पाइँदैन भनेर उहाँले अहिले प्रतिवेदनमा भन्नुभएको छ। 35 लाखकै दरले पनि 5000 गयो भने के हुन्छ?
उहाँको मागमा त विदेशमा भन्दा स्वदेशमै अध्ययन गराउनु पर्छ भन्ने पनि त्यो जोरदार रहेको छ नि।
होइन होइन, स्वदेशमै अध्ययन गराउने कुरा हो भने 100 जनाभन्दा बढी पढाउन पाउँदैन, काठमाडौँमा खोल्नै पाउँदैन, जहाँ पढाउन सकिन्छ दूर दराजमा खोल्नुपर्छ, दूर दराजमा चल्नै सक्दैन। यसको मतलब के हो भन्दा नेपालमा नखुलोस्। अब यहीँनिर किन भयो होला यो समस्या भनेर तपाईँले बुझ्दा एक थरी मान्छेहरूले, मैले भनेको छैन, एक थरी मान्छेहरूले के भनिरहेछन् भन्दा यो विदेशका मेडिकल कलेजका नेपालमा बसेका दलालहरूद्वारा यो मेडिकल कलेजहरूलाई छेक्नको लागि गरिएको यो अनसनसम्मको प्रकरण हो भनेर आरोप लाउँछ।
यस्ता अमूर्त कुरा तपाईँ राजनीति गर्ने जस्तो व्यक्तिहरूले कहिले कुनैले के गरेको छ, कहिले कुनैले के गरेको छ, फ्याक्ट रूपमा भन्न सक्नु पर्यो नि, एउटा आधार पेश गर्न सक्नु पर्यो नि तपाईँहरूले।
होइन, म तपाईँलाई भन्छु, 35 लाखमा अहिले मेडिकल कलेजमा नेपाली लगानीकर्ताले लगानी गरेर पढाउन सम्भव छैन। अहिले पनि म तपाईँलाई भन्छु, 30 लाखभन्दा बढ्ता एउटा डाक्टरलाई पढाएर पुरा गर्नको लागि मेडिकल कलेजहरूले आफ्नै खर्च हुन्छ। ऊ 35 लाखमा अरबौँ रुपियाँ लगानी गरेर रिस्क मलेर
यस बाहेक पनि अर्को एउटा कुरा चाहिँ के छ भने हुम्ला जुम्ला टाढाटाढाबाट हजारौँ पैसा खर्च गरेर हप्तौँसम्म हिँडेर यहाँ आइपुगेका हुन्छन् उपचार गर्नको लागि। तर अस्पतालमा आउँदाखेरि के हुन्छ भने डाक्टरले बिरामीको मुख समेत नहेरेर औषधि लेखिदिन्छ, कहिलेकाहीँ त अपरेसन गरेर सामग्रीहरू भित्रै कैँचीहरू भित्रै छोडिदिन्छ।
म
यस्ता चरम लापरवाही, मानव अधिकारमाथि नै खेलबाड गर्ने कुरामा त सुधार ल्याउनु पर्यो नि।
त्यो एकदम सुधार, त्यो सुधार गर्ने कुरा केसीजीले भन्नुभएको छैन। त्यस्ता सुधारको कुरा चाहिँ त्यहाँ आएको छैन। तपाईँलाई म बताइदिउँ, उहाँको ध्यान यतातिर मात्रै छ। नेपालमा मेडिकल कलेजलाई शून्य बनाउने कुरा मात्रै छ। म तपाईँलाई बताउँ, अघि मैले भन्दै थिएँ 550 जना स्टुडेन्ट अब घटी पढाउनु भएपछि त्यसमा 10% सिट प्राइभेट मेडिकल कलेजहरूले पनि राज्यलाई उपलब्ध गराएको छ निःशुल्क पढाउन। 55 जना गरिबका विद्यार्थीले पढ्न पाउने कोटा अब घट्छ माथेमा कार्यदलको प्रतिवेदन लागू गरियो भने। के यो सम्भव छ? के यसो गर्नु राम्रो हुन्छ? गरिबका लागि पढाइ हो र?
तपाईँले मात्रै किन चिन्ता गर्ने, यो हो भने त यसको विकल्पमा सरकारले केही न केही सोच्ला नि। पढिराखेको विद्यार्थीलाई त रोक्न पाउँदैन, सरकारको अर्को योजना छ कि या माथेमा टिमले कुनै अर्को विकल्प दिएको छ कि यसको ठाउँमा?
केही पनि देखाएको छैन। मैले त्यो प्रतिवेदन सिंह शिरदेखि पुछारसम्म हेरेँ, त्यस्तो कुनै प्रतिवेदन छैन। उहाँले राम्रो बनाउनको लागि सिट घटाउने, मेडिकल कलेज घटे घटोस्, घटे घटोस्, थोरै भए होस्।
अन्त्यतिर छौँ। अब अन्त्यमा यो बताउनुहोस् कि डाक्टर गोविन्द केसीले राखेका 8वटा मागहरूमा एक प्रकारको जनलहर पनि छ, त्यो साँचो हो पनि मान्छेहरूले भनिरहेका छन्, तर तपाईँ त्यसैमाथि टिप्पणी गरिरहनु भयो।
म तपाईँलाई बताउँ,
तपाईँको भाषामा अबको नेपालको चिकित्सा शास्त्रलाई सुधार गर्न के गर्नु पर्ला, या तपाईँहरू जस्ता जो मेडिकल सञ्चालक हुनुहुन्छ सम्बन्धन प्राप्त गरेका छैन, यस्तो मेडिकलहरूलाई सम्बन्धन प्राप्त गर्ने अरू उपायहरू के हुन सक्छन्, त्यो भएन भने तपाईँहरूको आगामी विकल्प के हुन सक्छ?
होइन भएन भने आगामी विकल्प त हामीले पनि कठिन बाटो रोज्नुपर्ने हुन्छ, कठिन बाटो रोज्नुपर्ने हुन्छ। त्यो कठिन बाटो के हो त्यो भोलि गरेपछि मात्रै हामी भनौँला, अहिले किन हतार गर्नु, होइन? त्यो राम्रो तरिका पनि होइन। यतिसम्म कि तपाईँलाई बताउँ, अरबौँ रुपियाँ ऋण गरेर देशलाई हामीले एउटा उपहार दिएका छौँ। मैले लगानी गरेको 1-1.5 लाख रुपियाँबाट म यसबाट गाडी चढाउँला, एकदम मजाले चाहिँ यसबाट कुनै लोभ गराउँला भनेर गरे हो। मेरो गोजीको पैसा हालेर देशलाई एउटा उपहार दिन खोज्या हो। 2400 मान्छे संलग्न भएको एउटा 2400 जनताको सम्पत्तिको रक्षा राज्यले गर्नु पर्दैन? यो यतातिर ध्यान जानु पर्दैन? सहकारी आन्दोलनको एउटा महत्त्वपूर्ण अभियान हो यो। सहकारीको माध्यमबाट गरिएको कामलाई अहिले बेलैमा यो गेट लाग्यो भने, बन्द गरियो भने भोलि सहकारीको माध्यमबाट अरू ठुल्ठुला काम कसरी आउलान्? संसारभरि हेर्न जानुहोस् त, सहकारीले केवल ब्राउन सुगरको कारोबार गर्दैन, हतियारको खरिद बिक्री कारखाना खोल्दैन, अरू सारा कामहरूमा सहकारीको माध्यमबाट देशका जनतालाई धेरै ठुलो सहुलियत दिएको हुन्छ। हामी त्यो काममा लागेका छौँ र यो त वास्तवमा हाम्रो अभियानलाई नबुझेर यो ढङ्गले एउटा छिछि दूर दूर गर्ने ढङ्गको र हामीप्रति नेगेटिभ ढङ्गले हेर्न कोसिस गरिएको छ र हामी त देश निर्माणको निम्ति लागिरहेका छौँ। यो जनताको गोजीमा भएको थोरै थोरै पैसालाई सङ्कलन गरेर एउटा ठुलो काम लगाइयो
तपाईँले भने जस्तै अब नियम जुनसुकै आए पनि भोलि त्यो कलेज सञ्चालन रहने स्थिति आएन भने 2400 जनताको ग्यारेन्टी कसले लिन्छ त्यो लागतको?
हो, त्यो राज्यले लिनुपर्छ, राज्यले लिनुपर्छ। त्यो बैंकको लोन, त्यो जनताले खर्च गरेको पैसा, हामीले हालेको सारा पैसा
तर तपाईँहरू नियमसङ्गत पुगेको देखिएन भने
हामी पूर्ण रूपले, हामीले त भनिरहेछौँ नि, आएर हेरे हुन्छ। हाम्रो पूर्वाधार पुगेको छैन, नियमसँग छैन भने जस्तो सुकै पनि हामी भोग्न तयार छौँ। तर जाँदै नजाने, हेर्दै नहेर्ने, अनि एकदम पहिला पहिला के प्रचार गरिन्थ्यो त्यहाँ केही पनि छैन। आजकल के भनिन्छ, प्रोफेसर चाहिँ छैन। प्रोफेसर त हामीले सम्बन्धनको चिठी प्राप्त गरेको 3 महिनाभित्र सम्पूर्ण कुरा तयार भइसक्छ। त्यसो भएको हुनाले यो कुरा होइन। र त्यसैले म के भन्छु भने अहिले पनि गोविन्द केसीजीले राखेका केही मागहरू जायज होलान्, जायज माग पनि राज्यले आफ्नो कोर्सबाट गर्दै जाला।
मेडिकल युनिभर्सिटी चाहियो भनेर उहाँले भन्नुभएको छ। त्यो पनि त युनिभर्सिटीको लागि कानुन चाहिन्छ, त्यो कानुन पास गर्नुपर्छ, सरकारले क्याबिनेटले पास गर्नु पर्यो, मन्त्रालयले पेस गर्नु पर्यो, पार्लियामेन्टबाट पास भएर आउनु पर्यो, यो प्रोसेस हुन्छ। आज अनसन बसेर माग पुरा गरेर भोलि नै टुङ्गिन्छ? उहाँको स्वास्थ्य बिग्रिसक्यो भनेर उहाँका सल्लाहकारहरूले भन्ने, अनि अर्कोतिर पनि के भन्दै जाने भने त्यो उहाँले राखेका माग चाहिँ अब सम्झौताबाट होइन, अहिले पुरा हुनुपर्छ। पार्लियामेन्टले पास गर्ने कुरा अहिले पुरा हुन्छ? यस्तो अविवेकी कुरा गर्न मिल्छ? त्यसो हुनाले यो गलत ढङ्गले उहाँलाई पनि दुरुपयोग गरिरहेछन्। उहाँ हेर्दा महात्मा जस्तो मान्छे र उहाँलाई उहाँका सहयोगीहरू नजिक बस्ने मान्छेहरूले गलत ढङ्गले दुरुपयोग गरिरहेछन् भन्ने मलाई लाग्छ। र वास्तवमा जायज कुराको लागि माग माग्नु बेग्लै माग्नु पर्छ, तर यसरी राज्यलाई बन्धक बनाउने, राज्यको नीति छ नि निजी क्षेत्रमा लगानी गर्न दिने, निजी क्षेत्रलाई आह्वान गर्ने, त्यही नीति अनुसार आएका हुन्, अरबौँ रुपियाँ लागू गरेको। यदि यो कुरा यसै गर्ने हो भने अब भोलि एउटा होटल खोल्न लाग्यो, एउटा मान्छे निस्केर अनसन बस्यो, भोलि एउटा सिमेन्ट उद्योग आउन लाग्यो, अर्को मान्छे निस्केर अनसन बस्ने, भोलि एउटा ठुलो हाइड्रो पावर खोल्न लाग्यो, एउटा मान्छे अनसन बस्ने, अनि कुनै चिज हुन्छ यो देशमा? कहीँ प्रगति हुन्छ?
हस्, समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, यो ढङ्गको कामबाट नेपालको प्रगति हुन सक्दैन। उहाँले लिएको बाटो नेपाललाई अगाडि बढाउने बाटो होइन, म यति भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सभासद र मनमोहन मेमोरियल मेडिकल कलेजका अध्यक्ष राजेन्द्र पाण्डे। उहाँसँग हामीले गोविन्द जुन त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक गोविन्द केसी विभिन्न 8वटा माग राख्दै छैटौं पटक अनसन बसेको आज 6 दिन पुगिसकेको छ र उहाँको माग र मेडिकल कलेजहरूले सम्बन्धन प्राप्त गर्न नसक्नुका कारण लगायतका विषयमा केन्द्रित रहेर हामीले आजको माउन्टेन विशेषको यो दोस्रो श्रृङ्खलामा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ।